शिवाय। ॐ नमः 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 शिवाय।
भस्मासुर भगवान शङ्कर कति बेला आउनुहुन्छ दर्शन गर्नका लागि अत्यन्तै लालायित छन्। उनका मनमा अनेकौं प्रकारका अभिलाषाहरू छन्। कहिले उठेर तपस्या गर्छन्, कहिले बसेर तपस्या गर्छन्, कहिले दायाँ हेर्छन्, कहिले बायाँ हेर्छन्, कहिले एउटा मात्रै गोडो टेकेर हेर्नुहोस् त भक्त कस्तो साधन छ। ऊर्ध्वबाहु नभो दृष्टि, आकाशतिर हात फिर्काएको छ, आकाशतिर दृष्टि दिएको छ। सूर्यको तापमा पनि त्यस्तै छ, चन्द्रमाको शान्त शीतलतामा पनि त्यस्तै छ। न हिउँद होस् न बर्खा होस्। आज हेर्नुहोस् त नमः शिवायको ध्वनि गुन्जिरहेको छ। भस्मासुरको यो यिनलाई वृकासुर पनि भनिन्छ। यिनको तपस्या अत्यन्तै कठोर छ। आज किन भगवान शङ्कर आउनुहुन्न? भगवान शङ्कर आज किन आउनु भएन? यो विषयमा यिनी अत्यन्तै चिन्तित छन्। अब भगवान शङ्करलाई म यो मेरो जीवनै समर्पण गरिदिन्छु भन्ने भावना लिए यिनले आफ्नो श्वास प्रश्वासलाई माथि लगेर तानेर अन्त ब्रह्मरन्ध्रबाट भेदन गराउने सोचसम्म यिनले गरे। अग्निमा जलाएर समाप्त गर्छु भन्ने समेत भावना लिएर मनभित्रबाट ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय जपिरहेका छन्। यिनले आफ्नो जीवनलाई उत्सर्ग गर्ने जुन अभिलाषा राखेका थिए, जब यिनले त्यस्तो अवस्थामा पुगे त्यति बेरै भगवान शङ्कर यिनका अगाडि आविर्भाव हुनुभयो। देवी गौरीलाई साथमा लिएर शङ्कर भगवान शङ्करले कैलाशमा थाहा पाउनुभयो, आज म जानुपर्छ मेरो भक्तलाई आशीर्वाद दिन। देवी गौरीलाई साथमा लिएर भगवान शङ्कर आउँदै हुनुहुन्छ। गौरी सहित भगवान शङ्कर वरदान दिन लागेको हेर्नुहोस् त, यो स्वस्थानी परमेश्वरीको यो पावन पर्वमा भगवान शङ्कर आउँदै हुनुहुन्छ। छिटो गरेर आउँदै हुनुहुन्छ भगवान शङ्कर, अब पटक्कै ढिलो गर्नुहुन्न, किनभने भगवानका भक्त अत्यन्तै तडपिरहेका छन्। के गर्ने कसो गर्ने भन्दा साह्रै धेरै चिन्ता परिरहेको छ। भगवान शङ्करले दर्शन दिनु भएन भने आज मैले मेरो जीवन समर्पण गर्छु भन्ने भावना बोकेका यी वृकासुर भस्मासुरका अगाडि भगवान शङ्कर देवी गौरीलाई लिएर नुपुर बजाउँदै बजाउँदै आइपुग्नु भएको छ। यिनी एउटा मात्रै गोडो टेकेर तपस्या गर्दै थिए। भगवान शङ्कर ठ्याक्क आइपुग्नुभयो गौरीले सहित भएर। कतिवटा वरदान माग्ने यिनलाई इच्छा छ, अमरत्व प्राप्त गर्ने इच्छा छ, देवता असुर दानव मानव सबैलाई जित्ने इच्छा गरिरहेका भौमासुरका अगाडि भस्मासुरका अगाडि भगवान शङ्कर आइपुग्नुभयो। भगवान शङ्करले अलख जगाउनुभयो, भक्त, मेरा प्रिय भक्त, ए वृकासुर, तिमी मतिर हेर, तिम्रो अगाडि म आएको छु, म आशुतोष आएको छु तिम्रो अगाडि। भक्त वृकासुर, भस्मासुर, तिमी मलाई हेर। भगवान शङ्करले भन्नुभयो। यति भन्दा पनि यिनले जब नेत्र खोलेनन्, भगवान शङ्करले आफ्ना त्रिशूलले यसो छोइदिनु भयो यिनको शरीरमा। त्रिशूलले स्पर्श गरिदिने बित्तिकै त आहा, भगवान शङ्करलाई देखे, दण्डवती लगाए गएर जय शम्भो नमः शिवाय शान्ताय वेद वेदाङ्गरूपिणे यज्ञानां फलदात्रे च ज्योतिर्लिङ्गाय ते नमः। बाबु भस्मासुर, तिमीलाई म वरदान दिन आएको छु, के वरदान माग्छौ? भगवान शङ्करले जब वरदान माग्नका निमित्त प्रेरणा गर्नुभयो, भस्मासुरले यसो हेरो, वरदान त उसलाई धेरै धेरै माग्ने इच्छा थियो, तर यसो हेर्दाखेरि देवी गौरीलाई पनि नजिकै देखेछ भगवान शङ्करका नजिकै। आहा, भोले बाबा त कैलाशमा बस्नुहुन्छ, भगवान शङ्करलाई त किन चाहियो र देवी गौरी? यस्तै राम्री गौरी मैले आज पत्नीको रूपमा रानीको रूपमा राख्ने सौभाग्य पाएँ भने मेरा प्रजाहरू पनि खुसी हुनेछन् अनि मलाई पनि आनन्द आउनेछ। हा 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 हा, एक्लै हाँस्न थाले भित्रभित्र मनमा। भोले बाबा भन्नुहुन्छ, ए बाबु वरदान छिटो माग। वृकासुर भगवानको अगाडि नतमस्तक भए घुँडा टेकेर, हे भोलेनाथ, यदि हजुर मलाई वरदान दिनुहुन्छ भने म हजुरसँग एउटा वरदान माग्न चाहन्छु। मलाई अरू केही पनि वरदान चाहिँदैन। मैले जसका शिरमा हात राख्छु त्यसैको भस्म होस् भोलेनाथ। हेर्नुहोस् त यसको कस्तो स्वभाव छ। माता पार्वतीलाई देखेर लालायित भएको यो असुर, असुरका आँखा खराब हुन्छन् सज्जन। आसुरी आँखा भनेका यस्ता हुन्छन्, तमोगुणी नेत्र। हेर्नुहोस् त, कुनै पनि परनारीप्रति सम्मान गर्नुपर्ने, उसले त परनारीलाई आफ्नै बनाउने अभिलाषा राखेर कस्तो वरदान मागो। आज मैले भगवान शङ्करसँग जसको शिरमा हात राखेँ त्यसैको चाहिँ त्यो डढेर भस्म होस् भनेर वरदान मागे भने परीक्षा गर्नको निमित्त शिवकै शिरमा हात राख्छु, शिवलाई भस्म गराउन सके भने मैले पार्वतीलाई मेरी बनाउन पाउँछु। आह, कस्तो आनन्द हुनेछ मलाई, पार्वतीलाई लिएर म जानेछु मेरो दरबारमा। यस्तो विचार लिएर भस्मासुरले भने, हे भोलेनाथ, मलाई हजुर वरदान साँच्चै दिनुहुन्छ भने म जसको जसको हातमा शिर राख्छु त्यो डढेर भस्म होस् भोलेनाथ भनेर यसरी वरदान मागे। माग्ने बित्तिकै भगवान शङ्करलाई औढर दानी भनिन्छ। जे भने त्यही दिनुहुन्छ भगवान शङ्कर। ल हेर्नुहोस् त, एकताका रावणले पनि त्यसै भने भगवान शङ्करले पार्वती दिएर जिम्मा लाउनु भएको थियो। भगवान नारायणले कसो कसो गरेर आफूले राखिदिनु भएको थियो। आज फेरि भस्मासुरले अर्को प्रवृत्तिबाट वरदान माग्यो। भगवानले तथास्तु भक्त, त मेरो प्यारो भक्त होस्, तैँले चिताएको अवश्य पुग्नेछ।
यति सजिलै वरदान पाइयो। अब यसले दिएको वरदानलाई यसैमाथि परीक्षण गरेर यसलाई भस्म गरेर पार्वतीलाई आफ्नो बनाउँछु।
हे भोलेनाथ, हजुरले मलाई वरदान दिनुभयो, म साह्रै प्रसन्न भएँ। तर बाबा, यो हजुरले दिएको वरदान लाग्छ कि लाग्दैन? आज मैले परीक्षा गर्नुपर्छ। सबैभन्दा पहिलो परीक्षा त म हजुरकै टाउकोमा हात राखेर गर्ने प्रयास गर्छु भन्ने बित्तिकै त भगवान शङ्कर प्रसन्न हुनुभयो।
के भन्दैछ?
ए ए ए पछाडि भाग्न थाल्नु भगवान शङ्कर। भगवान शङ्कर भाग्न थाल्नु, पार्वतीले लिएर भाग्न थाल्नु।
कहाँ भाग्छस्?
डर मर्नु भएकोले भगवती पार्वतीले भगवान नारायणको याद गर्नु।
कति भाग्छस्?
हे नारायण, भगवती पार्वतीले नारायणलाई सम्झिनुभयो। भगवान नारायणले यो राक्षसलाई मोहित गर्नुपर्छ भने मोहिनीको रूप धारण गरेर भगवान शङ्कर मोहिनीको रूप धारण गरेर आइपुग्नुभयो। भगवान शङ्करलाई नारायणलाई मोहिनीको रूपमा देखेर आहा, झन् राम्री भएछिन्, यिनी को रहेछन्? ए देवी, ए देवी, तिमी को हौ? को हौ तिमी देवी? म मोहिनी हुँ, मोहिनी। अनि वृकासुर, तिमी कहाँ हिँडेका यसरी? कता दगुर्दैछौ तिमी?
मलाई आज शिवले वरदान दिनुभयो। त्यही वरदानले शिवलाई भस्म गरेर म पार्वतीलाई आफ्नो अर्धाङ्गिनी बनाउन चाहन्छु।
हे वृकासुर, तिमीले बुझेकै रहेनछ।
मैले के बुझेको छुइनँ।
तिमीले एउटा कुरा बुझेनौ।
कुरो बुझाउन त।
तिमीले के कुरा बुझेनौ भने आज भोलि दक्षले श्राप गरेपछि शिवजीले दिएको न त वरदान लाग्छ न त श्रापै लाग्छ। तिमीलाई केही थाहा छैन वृकासुर, तिमीलाई केही थाहा छैन।
अह, यो कुरो असत्य हो।
यो असत्य होइन वृकासुर, यो असत्य होइन।
अनि के हो त यो?
तिमी परीक्षा गर्न चाहन्छौ भने म तिमीलाई जुक्ति सिकाउँछु।
के जुक्ति त भन न त।
नमत्या तिमी तिम्रो शिरमाथि हात लैजाऊ त, शिरमाथि हात पुर्याउ त, तिमी आफ्नो हात अझै माथि लैजाऊ।
अझै
तातो तातो आयो?
आए जस्तो छ।
आएन, छैन, आएन।
अह, अझै ल
अलिक नजिक लैजाऊ, अझै आयो तातो?
आएकै छैन,
आएकै छैन। अझै मेदोमा पुर्याऊ, अब आयो तातो?
छैन नि।
तातो आउँदैछ, तातो आयो जस्तो लाग्यो।
वृकासुर तातो आयो। वृकासुरले आफ्नै भगवान शङ्करले दिएको श्राप भस्म राखिरहेको छ। वृकासुरले आज थाहा पाए, वृकासुर लड्न लाग्यो, वृकासुर लड्न लागे, वृकासुर लड्न लागे, वृकासुर लड्न लागे। सज्जन वृकासुर धडामसँग भुइँमा अडेर राख भए। भक्तवत्सल भगवानको
जय हो।
जोरदार तालीले सम्मान गरौँ। त सज्जन, अर्कामाथि कुमलो चिताइयो भने आफू नै डढेर भस्म होइन्छ। भगवान शङ्कर भाग्दै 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 हलेसी महादेव अहिले जहाँ हुनुहुन्छ नि, हलेसी महादेवमा पुगेर भगवान शङ्करले पहाड फोरेर फट्ट माथिबाट जानुभयो। तपाईँ हामी हलेसी पुगेका छौँ कि छैनौँ? हलेसीमा पहाडभित्रबाट एउटा घुमरी परेर गएर माथि पहाड फोडेर भगवान शङ्कर बाहिर निस्केको दृश्य छ। एकचोटि हलेसी महादेवको दर्शन गर्न चाँडो जानु होला। स्वयंसेवक साथीहरू, भस्मासुरलाई, मरेको भस्मासुरलाई निकालेर लानु होला,
लगेर सेलाइदिनु होला तत्काल।
लगेर सेलाइदिनु होला।
असुरलाई यस्ता पुराण लागेका पवित्र स्थानमा राख्नु हुँदैन।
अब एउटा मिठो शङ्कर भोले बम बम बम, भगवान शङ्करको मिठो भजनमा आनन्द लिउँ।
भस्मासुर
शङ्कर भोले बम